Hello everyone, welcome to the video once again. र firstly I want to thank all the students those who are enjoying and learning from my video. र आजको क्लास एकदमै इम्पोर्टेन्ट अनि एकदमै इन्ट्रेस्टिङ छ, किनभने आज हामी सिक्नेछौँ like classification of haloalkanes and haloarenes. र क्लासिफिकेसनमा जानुभन्दा अगाडि अलिकति हामी हाइब्रिडाइजेसनलाई हेर्नेछौँ र त्यसको बादमा मात्रै हामी classification of haloalkanes and haloarenes हामी सिक्नेछौँ। So let's get started. So hybridization भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि, हाइब्रिडाइजेसन भन्नाले जब एटम्सहरू फ्युज भइकन मोलिक्युल्समा फर्म हुन्छ, त्यति बेला के हुन्छ भन्दाखेरि हाम्रोमा जुन चाहिँ एटोमिक अर्बाइटल्सहरू छ, एटम्समा भएको अर्बाइटल्सहरू एसपिडी, उनीहरू पनि लाइक के हुन्छ भन्दाखेरि एकअर्कामाथि ओभरल्याप या फिर फ्युज भइकन नयाँ kind of like hybrid orbital form गर्छ। त्यसलाई हामी मोलिकुलर अर्बाइटल भन्ने गर्छौँ। हो, यो आइडियालाई चाहिँ हामी लाइक हाइब्रिडाइजेसन भन्ने गर्छौँ। ओके, से इन सर्ट, इन ट्रिकमा के याद गर्नु भन्दाखेरि कुन कुन एटोमिक अर्बाइटल्सहरू चाहिँ मोलिक्युल फर्म गर्दाखेरि चाहिँ इन्भल्भ हुन्छ भनेर हामी याद गर्नेछौँ। जस्तै कि से इक्जाम्पल हाम्रोमा एउटा सानो ट्रिक छ है, किनभने हामी डिटेलमा नजाउँ, सानो ट्रिकबाट हामी बुझ्ने गर्छौँ है। से इक्जाम्पल हाम्रोमा मिथेन छ। हाम्रोमा से इक्जाम्पलमा हामी मिथेनलाई लियौँ। सो कसैले सोधिहाल्यो कि यो कार्बनको हाइब्रिडाइजेसन के हो भनेर, त्यति बेला हामी के गर्छौँ, यो ट्रिकमा हामी खालि हामी के गर्छौँ, सिग्मा बोन्ड्स मात्रै काउन्ट गर्छौँ। जस्तै कि सिग्मा बोन्ड्स भन्नाले अर्बाइटल जब हेड टु हेड ओभरल्याप हुन्छ, त्यसलाई हामी सिग्मा बोन्ड्स भन्छौँ। जस्तै कि हाम्रो कार्बन र हाइड्रोजनको बिचमा सिङ्गल बोन्ड्सहरू सबै हामी सिग्मा बन्ड काउन्ट गर्छौँ। ओके, जस्तै कि कतिवटा हाम्रो सिग्मा बन्ड छ, 1 2 3 4। के छ यसमा, कार्बनको अर्बाइटल र हाइड्रोजनको अर्बाइटल चाहिँ हेड टु हेड ओभरल्याप भएर चाहिँ हामी त्यसलाई भन्छौँ हामी सिग्मा बन्ड्स। कतिवटा बन्ड छ, 1 2 3 4, 1 2 3 4। हामी यसरी लेखौँ पहिला र सबैलाई यसरी लाइक नेमिङ दिन्छौँ। जस्तो कि एस, फर्स्टलाई एस, सेकेन्डलाई पी, पी, पी भनेपछि एस पी कतिवटा छ, पी तिनवटा छ, एसपी थ्री। यो कार्बनको हाइब्रिडाइजेसन रहेछ हाम्रो एसपी थ्री। से अर्को इक्जाम्पल हामी लियौँ, जस्तो कि इथिनलाई C double bond C H H H H. से कसैले सोध्यो भने कि यो कार्बनको हाइब्रिडाइजेसन के हो भनेर, त्यति बेला हामी के याद गर्छौँ भन्दाखेरि डबल बन्डमा, हाम्रोमा डबल बन्डमा एउटा सिग्मा बन्ड हुन्छ, एउटा पाई बन्ड हुन्छ। ओके, सो यो कार्बनको हाइब्रिडाइजेसन के हो भन्दाखेरि कार्बन र हाइड्रोजनसँग यहाँ एउटा सिग्मा बन्ड, यहाँ एउटा सिग्मा बन्ड, यहाँ एउटा सिग्मा, टोटल कतिवटा सिग्मा बन्ड छ, 1 2 3। एउटा त पाई हो, हामीले पाई बन्डलाई हामी काउन्ट नगरौँ, जस्तो हामी सिग्मा बन्डलाई मात्रै काउन्ट। टोटल कतिवटा सिग्मा बन्ड छ, 1 2 3, 1 2 3, S P P, sp2। Okay, यो कार्बनको हाइब्रिडाइज रहेछ sp2। से इक्जाम्पल हामी एउटा लास्ट इक्जाम्पल इथाइनलाई लियौँ हामी। ओके, हामीलाई याद छँदैछ किनभने ट्रिपल बन्डमा यो दुईटा पाई र एउटा सिग्मा। ओके, सिङ्गल बन्ड्समा जम्मै सिङ्गल बन्डमा सबै सिग्मा बन्ड मात्रै छ। डबल बन्डमा एउटा सिग्मा, एउटा सिग्मा, एउटा पाई छ डबल बन्डमा। ट्रिपल बन्डमा के छ, दुईटा पाई अनि एउटा लाइक सिग्मा छ। अनि यो कार्बनको कसैले सोधिहाल्यो यो कार्बनको हाइब्रिडाइजेसन के हो भन्दाखेरि यो कार्बन र यो हाइड्रोजनको बिचमा एउटा सिग्मा छ अनि यता सिग्मा छ भनेपछि दुईटा सिग्मा बन्ड छ, भनेपछि दुईटा सिग्मा बन्ड छ, एसपी। ओके, एसपी हाइब्रिडाइज रहेछ। ओके, यो एउटा सानो ट्रिक हो। ओके, यति नै याद गर्नु कि डबल बन्डमा एउटा सिग्मा बन्ड, एउटा पाई बन्ड छ। ओके, पाई बन्ड भन्नाले लाइक अर्बाइटल्सहरू साइड बाई साइड ओभरल्याप भएको हुन्छ, तर हामी डिटेलमा नजाउँ किनभने सानो ट्रिक मात्रै याद गरेर हामी क्लासिफिकेसनमा हेल्प गर्नको लागि हामी सानो ट्रिकले नै बुझ्नेछौँ कि हामी सिग्मा बन्ड मात्रै काउन्ट गर्नेछौँ। यसमा हामी कतिवटा सिग्मा बन्ड छ, 1 2 3 4, किनभने सबै सिङ्गल बन्ड छ, सिङ्गल बन्ड हामी सबै सिग्मा बन्ड जस्तै मानिलिन्छौँ। ओके, से 1 2 3 4, 1 2 3 4, सबलाई एस, यसलाई पी, यसलाई पी, यसलाई पी। सो एस अनि पी कति छ, तिनवटा छ, sp3। C double bond सीमा के छ, सपोज एउटा जुनै पनि कार्बनको हाइब्रिडाइज सोध्यो भने, से इक्जाम्पल यो कार्बनको, सो यो त सेयर भएको हो, सपोज यसको सोधेको भए पनि यो सिग्मा बन्ड यसको पनि हुन्थ्यो, किनभने सेयर गरेको बन्ड्सहरू यो कार्बनको पनि हो, यो कार्बनको पनि, हामीले त्यो सानो क्लासमा नै, जुनियर क्लासमा नै पढिसकेको छौँ। से इक्जाम्पल यो कार्बनको बारेमा हामी कतिवटा सिग्मा बन्ड छ, 1 2 3। ओके, एसपिपी। अनि यहाँ हाम्रो ट्रिपल बन्डमा एउटा पाई बन्ड छ, दुईवटा पाई बन्ड छ, एउटा सिग्मा बन्ड छ। सो से यो कार्बनको के हो हाइब्रिडाइज भन्दाखेरि एउटा दुईवटा सिग्मा बन्ड छ, एस र पी। ओके, यो हाम्रोमा सानो ट्रिक। से यसको बादमा हामी क्लासिफिकेसन गर्नेछौँ है। होप you all understood. यो सानो ट्रिक थियो। से अब हामी क्लासिफिकेसनमा जानेछौँ है। सो क्लासिफिकेसन हामी धेरै प्रकारले गर्न सक्छौँ। से नम्बर वान एकदमै सिम्पल हाम्रोमा जुन चाहिँ नम्बर वान जुन चाहिँ प्रोसेस छ, जस्ट हामी के गर्छौँ भन्दाखेरि कतिवटा हेलोजिन चाहिँ एट्याच छ या फिर हेलोजिन कतिवटा हेलोजिन चाहिँ हेलो एल्केन्स र हेलो एरिन्समा एट्याच छ, त्यही अनुसारले पनि गर्न सक्छौँ। जस्तो कि on the basis of number of halogen atom. Okay, so halogen atom चाहिँ कतिवटा प्रेजेन्ट भएको छ हाम्रो हेलो एल्केन्स र हेलो एरिन्समा, त्यो अनुसारले एकदमै सिम्पल वे छ यो। जस्तै कि हाम्रोमा एक्जाम्पल C2H5X, X भनेको हाम्रो हेलोजिन हो कि, जुन चाहिँ हामीले फर्स्ट क्लासमा नि मैले भनिसकेको थिएँ, FX means football club Barcelona, I होइन, fluorine, chlorine, bromine, iodine. Okay, so हामीले यसलाई हामी अलिकति ओपन गरेर लेख्दाखेरि कार्बन दुईवटा छ, हाइड्रोजन पाँचवटा छ, 1 2 3 4 5 X। Okay, जुन चाहिँ यो हाम्रोमा हेलो एल्केन्स छ त्यसमा एउटा मात्रै हेलोजिन छ। ओके, त्यही कारणले हामी यसलाई सिम्पल टर्ममा के भन्छ, एउटै मात्रै हेलोजिन छ, एउटै मात्रै छ भने हामी mono halo alkanes, mono okay, एउटै कार्बन एउटै या फिर एउटै हेलोजिन एट्याच छ भने मोनो भन्ने गर्छौँ। Okay, mono halo alkanes. So example यसरी नै हाम्रोमा दुईवटा छ भने, दुईवटा हेलोजिन एट्याच छ भने, ओके, दुईवटा हेलोजिन एट्याच छ भने हामी दुईवटा हेलोजिन एट्याच छ एउटा हेलो एल्केन्समा दुईवटा हेलोजिन एट्याच छ भने हामी डाई हेलो अल्केन्स। ओके, त्यसरी नै तिनवटा छ भने ट्राई, त्यसरी पनि चारवटा हेलोजिन एट्याच छ भने टेट्रा। ओके, त्यसरी नै हेलो एल्केन्सलाई हामी लाइक क्लासिफिकेसन गर्नेछौँ। त्यसरी नै हाम्रो हेलो एरिन्समा पनि सेमै हो। ओके, सो हाम्रो हेलो एरिन्समा जब एउटा हेलोजिन एट्याच छ त्यति बेला हामी मोनो हेलो एरिन्स, जब एउटा हेलोजिन एट्याच छ मोनो, त्यसरी नै दुईवटा छ भने डाई, तिनवटा छ भने ट्राई हेलो एरिन्स हामी भन्ने गर्छौँ। यो एकदमै सिम्पल बेसिक, यो एकदमै सजिलो छ है यो क्लासिफाई गर्नु कि कतिवटा हेलोजिन एटम या फिर हेलोजिन एटम कतिवटा प्रेजेन्ट छ, त्यही अनुसार हामी मोनो, डाई, ट्राई, टेट्रा है त्यसरी हामी क्लासिफाई गर्नेछौँ। ओके, सो यो अलिकति हामीले क्लासिफाई गर्नु सिक्यौँ र एकदमै इम्पोर्टेन्ट पार्ट हामी नेक्स्ट पार्ट छ, next number 2, that is according to the hybridization. Number 2 मा चाहिँ हामी हाइब्रिडाइजेसन, ओके, हाइब्रिडाइजेसनलाई हामी हेरेर, हाइब्रिडाइजेसन लाइक हेरेर हाइब्रिडाइजेसन कस्तो खालको भन्दाखेरि जुन कार्बनमा चाहिँ हेलोजन प्रेजेन्ट छ त्यो कार्बनको हाइब्रिडाइजेसनलाई हामी हेरेर हामी क्लासिफाई गर्छौँ। जस्तो कि हामी फर्स्ट लियौँ sp3लाई। ओके, सो इक्जाम्पल sp3मा हामी के गर्छौँ यहाँ, से इक्जाम्पल हाम्रोमा कार्बन, ओके, यो आर भन्नाले फेरि के हो, आर भन्नाले जस्ट रिमेम्बर, are भन्नाले यो कार्बन हो, यो कार्बन ग्रुप हो। Okay, it may be long, it may be short, but R भन्नाले हामी कार्बन ग्रुपलाई रिप्रेजेन्ट गर्छौँ। ओके, जे पनि हुनसक्छ यहाँ। Okay, methyl, ethyl, propyl, pentyl जे पनि हुनसक्छ, कार्बनले बनेको या फिर कम्पाउन्ड्सहरू हुन्छ। ओके, या फिर ग्रुप। ओके, सो इक्जाम्पल हाम्रोमा कार्बनमा जुन चाहिँ यो कार्बनमा हेलोजन एट्याच छ, जुन चाहिँ यो कार्बनमा हेलोजन एट्याच छ, यो कार्बनलाई हामी भनौँ एकछिनको लागि भनौँ हिरो कार्बन भनौँ। सो हिरो कार्बनमा उसको साथीहरू हेऱ्यो भने उसँग हेलोजन एट्याच छ, उसको साथीहरू हेऱ्यो भने दुईवटा हाइड्रोजन, तर उसको साथी यतापट्टि एउटा मात्रै कार्बन छ, साथी एउटा मात्रै कार्बन छ भने त्यति बेला हामी भन्छौँ प्राइमेरी हेलो अल्केन्स। ओके, जब यो कार्बन जुन चाहिँ कार्बनमा हेलोजन एट्याच छ त्यो कार्बनमा खालि एउटै मात्रै कार्बन छ, अरू सबै हाइड्रोजन छ भने हामी प्राइमरी हेलो अल्केन्स भन्छौँ। ओके, सो नेक्स्ट हामी हेऱ्यौँ भने आर, आर, एच र एक्स।
ओके, से यो hero carbon, okay, hero carbon जसमा चाहिँ हेलोजिन एट्याच छ। ओके, सो हिरो कार्बन जुन चाहिँमा हेलोजिन एट्याच छ उसको साथी दुईटा कार्बन छ। Are means मैले आर भन्नाले के भन्थ्यो, कार्बन ग्रुप। ओके, कार्बनले बनेको, यसमा मिथाइल इथाइल जे पनि हुन्छ, जति लामो कार्बन पनि, लामो कार्बन ग्रुप पनि प्रेजेन्ट हुनसक्छ या फिर छोटो पनि कार्बन ग्रुप प्रेजेन्ट हुनसक्छ, तर एज अ सर्टकट हामीले आरले रिप्रेजेन्ट गर्छौँ। ओके, कार्बन चेन, सो यो कार्बनै हो भनेर हामीले बुझ्नेछौँ। ओके, are भन्नाले। सो जुन चाहिँ कार्बनमा हेलोजिन एट्याच छ त्यो कार्बनमा दुईवटा कार्बन ग्रुप एट्याच छ भने अनि सिम्पल, या फिर दुईवटा कार्बन एट्याच छ भने त्यसलाई हामी भन्छौँ सेकेन्डरी। ओके, 2 डिग्री भन्छ, सेकेन्डरी हेलो एल्केन्स भन्छ हामी। Okay, so it's very simple. जब जुन चाहिँ कार्बनमा हेलोजिन एट्याच छ त्यसमा एउटै मात्रै कार्बन ग्रुप प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छ प्राइमेरी हेलो एल्केन्स। जुन चाहिँ कार्बनमा हेलोजिन एट्याच छ त्यसमा हामी दुईवटा कार्बन ग्रुप प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ सेकेन्डरी हेलो एल्केन्स। सो थर्डमा हामी जुन चाहिँ कार्बनमा हेलोजिन एट्याच छ से हामी भनौँ हिरो कार्बन भनौँ यसलाई। हिरो कार्बनमा तिनवटा कार्बन एट्याच छ। ओके, तिनवटा कार्बन ग्रुप प्रेजेन्ट छ। जुन चाहिँमा हेलोजिन एट्याच छ, जुन चाहिँ कार्बन त्यसलाई जुन चाहिँलाई हामीले हिरो भन्यौँ त्यो कार्बनलाई हेरौँ, किनभने जसमा हेलोजिन एट्याच छ त्यो कार्बनमा चाहिँ तिनवटा कार्बन ग्रुप प्रेजेन्ट छ भने हामी यसलाई टर्सरी हेलो एल्केन्स भन्छौँ। Tertiary, okay, primary, secondary, tertiary. त्यही कार्बन ग्रुप कतिवटा एट्याच छ त्यही अनुसार हामी त्यसलाई क्लासिफाई गर्नेछौँ। ओके, यो sp3 को sp3 भन्नाले हामी फेरि यहाँ के गर्छौँ, सबैको कार्बनको हाइब्रिडाइजेसन निकालेर हेरौँ। यो कार्बनको हेर्नु सबै सिङ्गल बन्ड सिङ्गल बन्ड मात्रै छ। ओके, सो यो कार्बनको हाइब्रिडाइजेसन हेऱ्यो भने 1 2 3 4 सबै चारवटा सिग्मा बन्ड छ। 1 2 3 4 S P P P C sp3। Okay, simple. So यो कार्बनको पनि हेऱ्यो भने कतिवटा बन्ड छ, सिग्मा बन्ड छ, 1 2 3 4, यो पनि sp3 हो। यो कार्बन हेऱ्यो भने हिरो कार्बन हेर्दैछ हामीले। ओके, हिरो कार्बनको हाइब्रिडाइजेसन हेर्दैछ। हिरो कार्बनको हाइब्रिडाइजेसन हेऱ्यो भने सबै सिङ्गल बन्ड मात्रै छ। So that is all sigma bond, एउटा दुईवटा तिनवटा चारवटा भनेपछि SPPP sp3। Okay, भनेपछि हामी हिरो कार्बनलाई हामी उसको हाइब्रिडाइजेसन त सबै sp3 छ। सो उसमा कतिवटा चाहिँ कार्बन ग्रुप प्रेजेन्ट छ त्यही अनुसारले हामी क्लासिफाई गर्नेछौँ। Okay, sp3। So next, okay, यो होप you understood है, एकदमै सिम्पल छ यो। हाम्रो त्यो फर्स्टमा हाम्रो के भयो, फर्स्टमा हाम्रो प्राइमेरी, सेकेन्डरी, टर्सरी भयो। नेक्स्टमा हामी एलाइलिक, ओके, एलाइलिक। सो एलाइलिक भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि हामीले यो क्लास 11 मा नै जुन चाहिँ यो रिप्रेजेन्टेसन छ कार्बन मोलिक्युल्सहरूको, सो यसो देख्न बित्तिकै जब यो यस्तो डाँडा काँडा देख्छौँ हामी त्यति बेला हामी एकदमै नर्भस हुने गर्थ्यौँ जब म क्लास लाइक 12मा थिएँ। सो एकदमै सिम्पल छ यो। कतिवटा यहाँ डबल बन्ड देखिरहेछ भने चाहिँ यो पनि कार्बन हो, यो पनि यहाँ डबल बन्ड छ, यी कार्बन, यो पनि कार्बन। हाम्रो टोटल यहाँ तिनवटा कार्बन छ। ओके, यो कार्बन र यो कार्बनको बिचमा डबल बन्ड छ, अनि यो कार्बनमा कतिवटा 1 2 3 तिनवटा कार्बन छ। ओके, सो 1 2 3 3 कार्बनमा थर्ड कार्बनमा हाम्रोमा हेलोजिन प्रेजेन्ट छ भनेपछि यो हाम्रो हिरो भयो है। Okay, hero carbon. Okay, से अनि अब हाम्रोमा सब उसको भ्यालेन्सी फुलफिल गरिदियो। यो कार्बन कतिवटा बन्ड छ, 1 2 3 4। यो कार्बनको 1 2 3 4 हाइड्रोजनलाई उयो लगाइदिनुपर्छ। ओके, उसको भ्यालेन्सी फुलफिल गर्नु। यो कार्बनको 1 2 3 4। ओके, सो जुन चाहिँ यो हिरो कार्बन छ हाम्रोमा उसको हाइब्रिडाइजेसन हेऱ्यो भने वरिपरि सिङ्गल बन्ड छ, 1 2 3 4 सिङ्गल बन्ड छ भनेपछि sp3, सबै चारटै हाम्रो सिङ्गल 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 बन्ड छ भने sp3। Okay, यो हिरो कार्बन जुन चाहिँ छ ऊ sp3 त छ, तर उसको फ्रेन्ड हेरौँ त, उसको साथी हेरौँ त ऊ के छ हाइब्रिडाइजेसन। यो कार्बन हेरौँ कतिवटा सिग्मा बन्ड छ, एउटा दुईवटा, डबल बन्डमा भन्थेँ मैले एउटा सिग्मा एउटा पाई भन्थेँ, ओन्ली काउन्ट सिग्मा बन्ड भनेको थिएँ। कतिवटा सिग्मा बन्ड छ, 1 2 3 1 2 3 SPP sp2। Okay, simple के देख्यौँ हामीले, जुन चाहिँ हिरो कार्बन छ ऊ चाहिँ sp3 र उसको साथी चाहिँ sp2। जब यस्तो हुन्छ यति बेला हामी भन्छौँ एलाइलिक।
ओके, यो कार्बनलाई चाहिँ हामी भन्छ एलाइलिक पोजिसन। ओके, यो कार्बनलाई चाहिँ भन्छ हामी एलाइलिक पोजिसन। यसलाई एलाइलिक हेलो एल्केन्स भन्यो भने चाहिँ हामीलाई इक्जाममा क्वेसन पेपरमा हामीलाई कसरी अलिक ट्रिकी खालको क्वेसन पेपरमा हामीलाई allylic, if you have an allylic like carbon group, त्यस्तो टाइपको केही इक्जाम्पल, एलाइलिक जब टर्म आउँछ त्यति बेला हामी यसरी याद गर्छौँ। हिरो कार्बन जुन चाहिँ छ त्यो चाहिँ sp3 र उसको नेक्स्ट एडजेसेन्ट कार्बन चाहिँ sp2 छ, त्यति बेला हामी यसलाई एलाइलिक भन्छौँ। ओके, यो कार्बनलाई चाहिँ हामी एलाइलिक पोजिसन भन्छौँ। ओके, जसमा हेलोजिन एट्याच छ, हेलोजिन एट्याच छ त्यो कार्बनलाई हामी एकछिनको लागि हिरो मानौँ। हिरो चाहिँ हाम्रोमा sp3 हो, उसको एडजेसेन्ट उसको छेउको कार्बन चाहिँ sp2 छ। Okay, I am sp3 and my friend is sp2 हो, त्यति बेला चाहिँ हाम्रो एलाइलिक पोजिसन भन्छ। यो कार्बनलाई चाहिँ हामी एलाइलिक पोजिसन भन्छ। ओके, सो थर्ड वान अब के हुन्छ, हामी एकर्डिङ टु the hybridisation पढ्दैछौँ, त्यो हाइब्रिडाइजेसनको पनि हामी sp3लाई पहिला हेर्दैछौँ। ओके, सो एलाइलिक भयो हाम्रोमा। अनि नेक्स्ट हाम्रो के छ भन्दाखेरि बेन्जाइलिक। अलिकति कन्फ्युजन केमा हुन्छ, खालि एलाइलिकमा हुन्छ। एलाइलिक भन्नाले सिम्पल यति नै याद राख्नु, I am a hero carbon र म sp3 hybridise हो, but my friend is sp2, त्यसरी याद गर्दा पनि हुन्छ। ओके, सो आफ्नो नेक्स्टमा डबल बन्ड छ भने एलाइलिक पोजिसन त्यही हो। ओके, प्रोभाइडेड आफू चाहिँ तिम्रो हेलो, आफू चाहिँ के हुनु पऱ्यो, हिरो हुनु पऱ्यो। ओके, आफू त हिरै हुन्छ नि होइन। सो अरूलाई चाहिँ हामी सबै भिलन सम्झिन्छौँ। सो म पनि आफूलाई आफूलाई ऋतिक रोशन सम्झिन्छु, त्यस्तै हो यो पनि। सो आफूले आफूलाई हिरो चाहिँ हिरो कार्बन हुनु पऱ्यो आफू चाहिँ, किन हेलोजिन एट्याच छ। सो हेलोजिन एट्याच छ तर नेक्स्ट चाहिँ हाम्रो डबल बन्ड हुनु पऱ्यो, तर आफू sp3 हुनु पऱ्यो, नेक्स्ट चाहिँ हाम्रो sp2। बेन्जाइलिकको एकदमै सिम्पल छ। ओके, बेन्जाइलिक एकदम सिम्पल छ। के छ, सरी, हाम्रोमा जुन चाहिँ हिरो कार्बन छ जससँग हेलोजिन एट्याच छ, उसको साथी चाहिँ जब बेन्जिन हुन्छ नि त्यति बेला हामी बेन्जाइलिक भन्छौँ। बेन्जाइलिक पोजिसन, यो कार्बनको पोजिसन चाहिँ हो बेन्जाइलिक। ओके, किनभने आफू त हिरो भयो, ओके, हिरो कार्बन हो आफू त, तर उसको साथी चाहिँ के छ, बेन्जिन छ, त्यति बेला हामी बेन्जाइलिक भन्छौँ। जस्तो कि यो उसको हाइब्रिडाइजेसन के हो यो कार्बनको sp3। हामीले according to the sp like sp3 कै पढ्दैछ। ओके, सबै हिरो कार्बन्सहरू sp3 भएकै हामीले पढ्दैछ। यहाँ प्राइमेरी सेकेन्डरी टर्सरीमा पनि सबै sp3 नै थियो हिरो कार्बनहरू। एलाइलिकमा पनि हिरो कार्बन sp3 नै छ, बेन्जाइलिकमा पनि हाम्रो हिरो कार्बन चाहिँ sp3 नै छ। सो sp3मा जुन चाहिँ जब यो जुन चाहिँ एकर्डिङ टु हाइब्रिडाइजेसन छ, sp3मा हामी प्राइमेरी सेकेन्डरी टर्सरी पढ्यौँ। प्राइमेरीमा हामी के थियो, हिरो कार्बनमा खालि एउटै कार्बन एट्याच थियो, अरू सबै हाइड्रोजन थियो। सेकेन्डरीमा हिरो कार्बनमा दुईवटा कार्बन प्रेजेन्ट थियो, ओके, अरू हाइड्रोजन। टर्सरीमा जुन चाहिँ हिरो कार्बन छ जसमा हेलोजिन एट्याच छ त्यसलाई हामी हिरो भन्दैछौँ, त्यसमा तिनवटा कार्बन प्रेजेन्ट थियो। एलाइलिकमा के छ, जुन चाहिँ हिरो कार्बन छ हेलोजिन एट्याच छ, ऊ चाहिँ sp3, अनि उसको साथीहरू चाहिँ के छ, साथीहरू चाहिँ sp2 छ। अनि बेन्जाइलिकमा हिरो कार्बनमा के छ, बेन्जिन प्रेजेन्ट छ। ओके, उसको साथी चाहिँ बेन्जिन। ओके, सो ए हाम्रो नम्बर ए चाहिँ हाम्रो कम्प्लिट भयो, जो चाहिँ sp3 थियो। अब नेक्स्ट हामी sp2 हेर्छौँ। ओके, क्लासिफिकेसन हामी पढ्दैछौँ, कसरी हामी हेलो एल्केन्स र हेलो एरिन्सलाई क्लासिफाई गर्दैछौँ। नम्बर 1 त थियो हाम्रोमा कतिवटा हेलोजिन प्रेजेन्ट छ त्यो अनुसार। नम्बर 2 हाइब्रिडाइजेसन थियो, हाइब्रिडाइजेसनको एमा हामी sp3 हेऱ्यौँ, बीमा हामी के हेर्छौँ sp2। अब हिरो कार्बनहरू चाहिँ sp2 हुन्छ। ओके, सो के छ भन्दाखेरि नम्बर 1मा यसमा के छ, भिनाइलिक पोजिसन। हामी कन्फ्युजन ज्यादा जस्तो केमा हुन्छ, हामी एलाइलिक पोजिसन र भिनाइलिक पोजिसनमा हामी धेरै नै कन्फ्युज हुन्छ। सो भिनाइलिक भन्नाले हामी ओके भी, यो एकदमै याद गर्नु। कतिवटा कार्बन छ हाम्रोमा, एउटा दुईटा, एउटा दुईटा, this is 1, this is 2। Okay, so अब हामी भ्यालेन्सी फुलफिल गर्नको लागि बन्ड गरौँ, 1 2 3 4, 1 2 3 4। कार्बनको वरिपरि चारवटा बन्ड हुन्छ हामीलाई याद छ, 1 2 3 4, यो कार्बन 1 2 3 4। ओके, सो यो पोजिसनलाई चाहिँ हामी भन्छौँ भिनाइलिक, किनभने उसको हाइब्रिडाइजेसन हेर्नु पर्ने के के छ, कतिवटा सिग्मा बन्ड छ, 1 2 3। ओके, sp2, 1 2 3 लाई के भन्छ, SPP। Okay, किनभने तिनवटा कतिवटा हाम्रो सिग्मा बन्छ 1 2 3 भनेपछि 1 2 3, एउटा एस एउटा पी अर्कोलाई पी भनेपछि sp2। अलिकति राम्रो बनाइदिउँ। यो कार्बनको हाइब्रिडाइजेसन के?